बच्चाहरूलाई कम्पेयर गर्ने, फलानाको छोराछोरीले यस्तो गरिसक्यो त चाहिँ के अहिलेसम्म। फ्यामिलीको सपोर्ट भनेको चाहिँ एकदम स्ट्रङ पिलर हो जस्तो लाग्छ क्या। र राम्रो दामी हुनु पर्यो। माया मैले फिल गरिसकेँ। ओभर हेर्नु रहेछ, ओभर
खायो भने माया झन् बढ्छ अरे नि। कति बहादुरको मेरो नि अब सपनाहरू पुरा हुँदै गयो।
के कुरा कसको दाउरा चिर्नु हुँदै थियो? ए ठुलो मम्मी। गर्लफ्रेन्ड पनि होइन क्या, फेरि गर्लफ्रेन्डहरू पो अरे त हौ। आम्मामा
ढाडी फेरि कत्रा कत्रा हौ।
डान्सर हुने हौ मेरो मम्मी।
मकैबारी दर्याम दर्याम।
कहिले हाम्रो घरको आजको डिनर है, यसको च्यान बनाइदिनु पर्यो।
आज चाहिँ हाम्रो पढाइ भयो अनि डान्सिङ क्लास भयो।
सेवा अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सेजलिङ रानी। सबै गाउँघरकोले सुन्नु पर्यो नि सेजलिङ रानी भनेको न। अनि back in the new video. तर हजुरहरूले हिजोको भिडियो हेरेर थाहा पाइसक्नुभयो होला मेरो भाले त मर्यो। अनि त्यस पछाडि कतिले भन्नुभएको थियो ला अब ज्वाइँ नआउने रहेछ भनेर, किन भन्दाखेरि त्यो चाहिँ छुट्टै स्टोरी छ क्या। अब इफ नयाँ हुनुहुन्छ भने मेरो घरमा चाहिँ ठुलो भाले थियो कि 6 केजीको, अन्त यहाँ 6 केजीको भनेर पनि सुनाइहालेको हो। अन्त त्यो भाले चाहिँ यत्तिकै नखाने नकाट्ने, बरु मरे पनि आफै मरोस् यत्रो ठुलो भाले भनेर मम्मी बाबाले पाल्नुहुन्थ्यो होइन। अनि बाबाले चाहिँ पहिल्यैदेखि भन्नु 4 वर्ष जति भइसकेको थियो होला हौ त्यो पालेको त कि। अनि त्यस पछाडि भन्नुभएको थियो यो घरमा जब ज्वाइँ आउँछ तब मात्र काट्ने हो, जो घरमा ज्वाइँ आउँदैछ दाँतहरू चाहिँ तिखारेर ल्याउनु है, किन भन्दाखेरि त्यो एकदमै छिप्पेको छ भन्दै सबैले भन्ने। अनि एक दुई दिन त्यो भाले नदेख्दा पनि त्यो भाले चाहिँ खै काटेर खानुभयो कि के हो बहिनी भन्दै कमेन्ट आउँथ्यो नि त। अनि म देखाइबस्थेँ, कम्ता माया लागेको होइन। हिजो त कस्तो कस्तो क्या अब मासु खाइन्छ होइन कुखुराको, अरू कहिले पनि मलाई कुखुराको त्यस्तो माया लागेको थिएन जति यो भालेको माया लागेको थियो होइन। एनिवेज हिजो पनि भने अब मान्छे त मरेर गइन्छ, अब कुखुरा नि मरेर गयो, रेस्ट इन पिस है, अनि तिम्रो आत्माले शान्ति पाओस्। अब आजको दिन स्टार्ट भइसकेको छ। अघि नै उठेर पनि एकदम सुपर फ्रेस भइसकेको देख्नुभयो होला नि। उठेर म काम गर्छु कि काम रातितिर पहिला एडिट गर्थेँ, अहिले चाहिँ बिहान उठेर गर्छु, तर सकेको चाहिँ छुइनँ कि। अनि मलाई चाहिँ कस्तो भोक भोक लाग्यो। हाम्रो त्यहाँ बारीमा मकै छ नि त, अनि मकै पो पोलेर खाऊँ कि भनेर चाहिँ सोचेँ। तर अब आन्टीले त्यहाँ आगो फुक्नु भएको छ कि छैन हेर्नुपर्ने हुन्छ। अनि आगो फुक्नु भएको छ भने चाहिँ त्यहाँ गएर मकै भाँचेर लग्छु। अनि एउटा मकै पोलेर मकैबारी डऱ्याम डऱ्याम हरियो काँक्रा कर्याम कर्याम भनेको जस्तै बनाएर म पोलेर खान्छु मकै। कान्छा आन्टी आगो छ कि छैन? छ अरे। अब जाउँ ल मकै भाँच्नु। आन्टी र मेरो हिसाब क्लियर भयो कि भएन हौ साँच्ची? अस्ति होइन दिएँ मैले बियरको पैसा। ए ओके ओके, खालि बिर्सिन्छु क्या। यहाँ हेर्नुहोस् त क्याक्टस, कति राम्रो क्याक्टस हाम्रो घरको। म यहाँ त पछि सुपारीको रुखै रुख, जङ्गलै हुन्छ जङ्गलै। जुसुले कस्तो मासुले पछि पैसा कमाउनु पर्छ सुपारी बेच। हजुर झन्डै समातेँ नि त त्यो, नत्र त्यस्तो डराउने त होइन। म कहाँ कहाँ डराउँछु र, अलिकति चिच्याएर एक्टिङ मात्र गरेको हो, म डराउँदिनँ नि।
जसले खै
ऊ त्यो रुखमा जा त, ऊ देखिस् देखिस्, त चाहिँ डराइनस्, देखिस्, त्यस्तै हो।
सेतो
नगर न कान्छालाई। कान्छा good morning.
Good morning नाना।
Good morning. Good morning. म त
यहाँ कपार्टमेन्टबाट पनि आउँछ।
यो अलिकति
रुक्नुहोस्।
त्यहाँ सबै छिपिसकेको मात्र छ त हौ।
मकैबारी दर्याम दर्याम।
कहिले आज के साह्रो तर्सेको हौ म?
नाना हिजोदेखि तर्सिरहनु भएको छ।
त्यस्तो साह्रो कलिलै छैन त।
मकैबारी दर्याम दर्याम भयो।
मकैबारी दराम दराम। ओ सही हो सही। यसको दुधै निस्किँदैछ हल्का। म जता जता त्यतै आइपुग्छ। लु खैरे हिँड अगाडि, तर्साउँदै बिहान बिहानै। पुच्छर हल्लाउँदा लैबरी लै लैबरी लै। कान्छा कस्तो अरे? मकैबारी दर्याम दराम। यहाँ मकै पोली खाम भनेको।
अब उयसमा लाउरेन ठुलो मम्मीहरूकोमा छ कि छैन होला आगो बलेको,
कोइला लगाइदिनु नि, कोइला छैन, कोइला लगाइदिनु अलिकति कोइला।
कोइला लगाएर पनि हुन्छ हौ, कोही फरक उठ्छ।
एकचोटि सोधी हेर्छु ल, नत्र उहाँहरूकोमा त ठुलै बाल्नुहुन्छ। Good morning uncle.
Good morning छोरी।
आमा नि मेरो भाले यहाँ लडिरहेको छ हेर्नु त।
भाले पोल्नु पर्ने नि आगो फुक्नु पर्ला।
बाबा तेलमा लास्टमा लगाउँछु बाबा।
भाले पोलेर फेरि खाने होइन है गाइस, हामीले बनाएर सुँगुरलाई दिनुहुन्छ। अब के गर्नु त अनि, यत्तिकै गाड्नु भन्दा त, तर गाड्दा त हुन्थ्यो, यसको च्यान बनाइदिनु पर्थ्यो। सुन्नु आन्टी, आन्टी यसको च्यान बनाइदिनु पर्थ्यो
मम्मी नदिनु हामीलाई सुँगुर पनि मर्छ।
गोले बढाउनु भन न भनौँ न, त्यो सुँगुरले खान्छ।
है त। होइन जिस्केको हजुर
होइन, फाल्दिनु पानीमा।
अहिले हजुर।
बाबाले भन्नुभएको यसरी सर्पले टोकेको अरे, फेरि सुँगुरले सुँगुर पनि मर्छ।
सर्पले त खै, म त सर्पले टोकेको जस्तो पनि लाग्छ।
होइन सर्पले के टोक्थ्यो, भागिहाल्छ नि सर्पले टोक्यो।
पेटमा खुलै सिधै थियो कि के भयो।
अँ है, तर बुढो फेरि हिजो बेलुकासम्म पनि त मजाले खाएको रे मम्मीले भन्नुभएको। अस्तिको दिन त मैले नि पानी
धुलो चाहिँ कस्तो नअप्ठ्यारो भयो नि त नि यहाँ।
अन्त
मैले त्यही भन्दैछु क्या, मान्छेको त अकालमै मृत्यु हुन्छ, अब यो त बुढो भएको हो नि त। ठिकै छ। सानीले भनेको जस्तो अब कुखुराको पोथीहरू नै भए पनि काटेर भए पनि भेना ल्याउनु रे हिजो, त्यस्तै हो नि।
पोथीहरू कति छ त?
अँ त्यसरी पो अरे हौ, भाले भएर के भयो त, कुखुराहरू अर्को कुखुराहरू छ त अरे। आइज खैरी आइज।
अब चाहिँ सुरुवात गर्नुपर्छ पाल्नलाई, अब चाहिँ साँच्चै ज्वाइँको लागि।
ल है ल, तिनवटा ज्वाइँको लागि पाल्नु न अनि, तर म भन्दा त मिरिया र रोजनी नै छिटो बिहे गर्छ जस्तो लाग्छ मलाई त। अब तिनीहरूको लागि गर्नु पर्यो नि। खैरे पछि पछि आउँदैछ है त्यो पनि। Hello good morning. Good morning, thank you अरे। गुड मर्निङ पनि अनि thank you पनि।
Good morning.
Good morning. ए यहाँ आएको रहेछ। के छुएर आउनुभयो आम्मा हो?
दाउरा छिर्दैछु।
ल ल ल,
आज गुड मर्निङ भन्दै हिँड्छिन्।
गुड मर्निङ भन्दै आएको ठुलो मम्मी यहाँ पुरा मकैहरू सुकाउनु भएको रहेछ। यहाँ के गर्नुहुँदैछ? सब्जी केलाउनु हुँदैछ बिहान बिहानै। अब म के गर्नु आएको भन्नु न, कस्तो भोक लाग्यो कि।
के गर्न आउनु?
अनि उहाँबाट मकै एउटा भाँचेर लिएर आएको, यहाँ पोलेर खान। त्यही त म आएको। मेरो आन्टीकोमा पनि रहेछ कि, तर आज झासझुसे मात्रै बोल्नु भएको रहेछ क्या।
ए
अनि अब यहाँ पोलेर
आउनेको
किनभने यहाँ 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 हो नि त आगो बाल्ने। अनि के भन्नु हुँदैछ बोगटी माम्स? ठिकै छ, अलिअलि दुध आउँदै थियो यसको।
हो, यस्तै चाहिँ मिठो हुन्छ नि फेरि पोलेर खानु, तर छिप्पेको भन्दा
अँ हजुर, त्यही भएर उसको बोक्रासँगै पोल्नुहुन्छ नि कतिले त, तर म चाहिँ यसरी पोल्छु ल।
बोक्रासँग पनि पोलेको मिठो हुन्छ नि त।
यो के को लागि पानी तताउनु भएको छ मम्मी?
त्यत्तिकै यहाँ सब्जी पकाउनु पर्यो भनेको आगो उयो के अरे करे रन्किने भयो अनि
ला मेरो यस्तो क्यामेरा लिएर आउनु पर्थेछ, ए फोन लिएर आउनु पर्थेछ, फोनै ल्याइनँ। हस् ठिकै छ। अब यहाँ यसरी पोलेर खान्छु हस् बिहान बिहान नै।
चिम्टाउ छ अक्सर चिम्टाउ
चिम्टा बस्ने पिरा पनि कति राम्रो पो छ हौ। यहाँ चट्ट लगाएर यो पानी त त्यसै सुकेर जाने रहेछ त ठुलो मम्मी।
होइन, यहाँ सब्जी पकाउन त्यहाँ कराई रन्केको थिएँ अनि त्यही भएर पानी लगाएको मात्रै हो क्या।
ए ए बुझेँ बुझेँ बुझेँ। बोगटी मामा चाहिँ फेरि जता पनि डटफट हो नि फेरि काममा चाहिँ है। लु फिजाइदिनु फिजाइदिनु ठुलो मम्मीको। कसको दाउरा चिर्नु हुँदै थियो? ए ठुलो मम्मीहरूकै। ए यो पनि उहाँ पनि बिचमा पनि अलिकति उयो पातलो पारेर क्या, छिटो अलिक सुक्छ।
हामी सत्तसँगले हाम्रो भाइ ठिकै छ नि त,
लु अँ जता पनि काम गर्नु हेल्प गर्नुहुन्छ।
यहाँ म दाउरा चिर्न थिएँ अनि चिर चिर भनेको थिएँ। अनि
यो फर्सीको फुल पनि पो खान्छ, हामी त टिप्थ्यौँ है पहिला।
फुल पनि खान्छ त मिसाएर कस्तो मिठो हुन्छ।
ए ए हो, पकाउन सुवाई सुवाई ठुलो मम्मी,
फर्काइसकेँ मकै। म त पकाइरहन्छु नि,
सुवाईले हालिदिइहाल्नु।
अलिक चङ्ग गरोस् न झङ्ग
यो साग मात्रै खानु नि, आलु नमिसाउनु भएको?
नमिसाउने आलु।
अँ हाम्रोमा पनि यही देख्दै थिएँ। अब गएर एकछिनमा म त कति बेला खान्छु, भोक लागेर पो त मकै। मलाई म चाहिँ मकै पोल्ने, ठुलो मम्मी चाहिँ सब्जी पकाउनु हुने अरे, ठ्याक्कै मिलेको होइन।
मिलेको।
ठुलो मम्मी जहिले बिहान आगो पोख्नु फुक्नुहुन्छ नि त होइन?
म त बिहान त जहिले आगो फुक्छु
अँ त्यही त। मेरो मकै चाहिँ पाक्यो है गाइस, पाक्यो ठुलो मम्मी यतिको त नि।
म त। टनक्कै पारेर मासु र भात दिने हो।
अहिलेसम्म केही मगाएको छैन, मसँग एप पनि छैन भनेको सुन्नु भएन? त्यो त सेम थिङ होइन र, तपाईँले डाउनलोड गरेर उयो
के गर्नु त?
पागल हो पागल सामान।
ए सामान ल्याउन मगाएको
हजुर
कहाँ कहाँबाट?
होइन, त्यो अनलाइन उयोबाट कि मसँग त्यो एपै त छैन भनेको नि। खाएको ल बिहान बिहानै, तर एउटा बिहानै स्न्याप चाहिँ जानुपर्ने हुन्छ है।
यसरी हो नि त। कस्तो मजा आयो।
कस्तो मिठो घाम लागेको छ भगवान्। अब 15 दिन चाहिँ यसरी नै घाम लागिरहेछ, पानी चाहिएको छैन हतार हतार। पानीलाई उयो गर भने
पानी बेसी भयो भने पनि त नि
कस्तो ह्याङ हुन्छ। अनि यो वरिपरिको यो ढोडहरू सबै डढाउन पाइयो भने दामी हुन्छ नि त बारी पनि।
यस्तो ल्याङ ल्याङ नगर न क्या म खाएको बेला होइन। तर यो त कामको होला। हेलो, गुड मर्निङ हजुर। I'll send you afterwards. It's not ready yet. I'll send you later, okay?
अब मेरो सब्जी पनि पाक्न लाग्यो। अब एकछिन नुन लगाएर एकछिन छोड्ने, अनि साह्रै प्यात्त भएको पनि मिठो लाग्दैन कि मलाई चाहिँ।
ठुलो मम्मीलाई पनि सेम हुँदो रहेछ। हजुरहरूलाई कतिलाई त्यस्तै हुन्छ कि सब्जीहरू सागहरू पातो भएको भए काँचो काँचो क्या, झन् रायोको साग त ठुलो मम्मी हल्का ओइल आउनु मात्रै पर्छ, मलाई त पुग्यो, काँचो काँचो नै क्या।
अन्त साह्रै प्यात्त भइगएको त मलाई त मनै पर्दैन कि। हाम्रो ठुलो बालाई चाहिन्छ प्यात्त भएको त। त्यतिखेर घरमा बसेको बेलामा चाहिँ मान्छेहरू पनि भेट्न आउँदैन, घरमा नभएको बेलामा चाहिँ अप्सरा खोइ सिजलिङ सिजलिङ खोइ।
हो साँच्ची म नहुँदा चाहिँ आउनुहुन्छ होइन, म हुँदा चाहिँ कोही आउनुहुन्न प्रायः। अब म बाहिर हुँदा त मम्मीले आज पनि आउनुभएको थियो, आज पनि दार्जिलिङबाट परे, सिक्किमबाट परे, कहाँ मिरिकबाट परे,
अब अहिले घरमा कति आउँछ हो।
यता मम्मीले कता कताकोबाट भन्नुहुन्छ।
म त अझै आजभोलि त म त्यता निस्किनै पाएको छुइनँ मकैले गर्दा हो।
हजुर
कति आएको भेट्छु म पनि।
ठिकै छ।
अरूभन्दा पनि बच्चाहरूले चाहिँ फेरि साह्रै खोजी गर्छ कि।
मैले बच्चाहरू अहिलेको कसको हातमा फोन हुँदैन, फोन हेर्छन्।
बच्चाहरूले गर्दाखेरि क्या उनीहरूको आमाहरू आइपुगेको हुँदो रहेछ क्या यहाँ।
हजुर ल बाई ठुलो मम्मी कसँगले पोलेर पनि खाइयो अनि अगायो पनि।
त्यही भएर
तर अब खाना खाने बेला त एकछिन पछाडि त हुन्छ। अहिले त आज बिहान नै के छ र चरक्कै घाम लागेको हौ। अरू बेला थाहा छ यो कुरा पनि सेयर गरिहाल्छु। आजकल म बिहान एक टाइमतिर भ्लग गर्छु अनि दिउँसोतिर हल्का, अनि त्यसपछि एकैचोटि बेलुका लास्टै चरक्कै हुन थालेको छ नि त नि। पहिला त दुई धेरै बेसी गर्नु, अब बिहानभरि सुत्ने 11 बजीतिरसम्म हो, अनि त्यस पछाडि एकैचोटि 2-3 बजीहरूतिरबाट स्टार्ट गऱ्यो, त्यसरी गर्थेँ। अहिले त चेन्ज हुँदैछ, चेन्ज भने सानीलाई एलर्जी आयो अरे, पुरा एलर्जी आयो भनेर भन्दै हुन्थ्यो। के भएछ गएर हेरौँ ल। खै नचिलाउनु नचिलाउनु, झन् उयो नङको विष लाग्छ, मेडिकल गइहाल्नुपर्छ।
अब चिलाउँछ नकनाउनु त झन् कता नकनाउनु।
यो चाहिँ लगिहाल्नु, पुरा उयो हुँदैछ, पोल्दैछ। नचलाउनु।
अस्ति नैको यति धेर त्यो नचिलाउनेवाला दबाई दिनुभएको थियो भने सबै
मम्मीले कपाल पनि कस्तो बाँडिदिनु भएको हौ आजकल त।
लु अनि खालि त्यसरी नै त।
होइन यहाँ अलिकति मजाले यहाँ अलिकति ठ्याप्प गर्नु न, म त अलिकति पनि कपाल बिग्रियो भने कम्ता सिक सिक लाग्दैन पो त।
हिजोको जस्तै।
ए सट्टै नै छ है तर
अँ छैन, यहाँ बिग्रिरहेको छ। यहाँ कालो जुम्ती लगाइदिउँ। बाबाले मेडिकल लाँदै हुन्छ, गएर आइहाल्नु छिटो छिटो सानी, अहिले फेरि स्कुल पनि ढिलो हुन्छ। के आएको हौ एक्कासी, नङको विष लाग्छ हौ सानी, जानु। अनि अहिले त के भयो थाहा छ, बाबाले त सानीलाई लानुभयो होइन। मैले एकजना सिस्टरकोमा कमेन्ट गरेको थिएँ नि त टिकटकमा, अब I don't know उहाँ को हुनुहुन्छ होइन, तर पनि जो हुनुहुन्छ म एकदम उहाँको लागि चाहिँ like literally so proud of her. उहाँको घर अब सानो, अब सानैबाट त ठुलो मेहनत गरेर होइन, त्यस्तो सानो ठुलो भन्ने हुँदैन, घर भनेको घरै हो होइन। तर यसरी टिनले बारेको थिएछ अनि उहाँले हाल्नुभएको थियो, अनि विदेश जानुभएको रहेछ, अनि विदेश गएर उहाँले चाहिँ यसरी घर बनाउनु भएको रहेछ। आमालाई कस्तो प्राउड फिल गराउनु भयो त्यस्तो क्या हाल्नुभएको थियो। म त कस्तो टच भएँ अनि कस्तो भयो क्या। अनि My god, I'm so fucking proud of her भएको क्या। अनि मैले कमेन्ट गरेको थिएँ, अनि उहाँले फेरि भिडियो बनाएर हाल्नुभएको रहेछ क्या। मैले कमेन्ट गरेको देखेर कति खुसी हुनुभएको थिएछ। अनि त्यस पछाडि पहिल्यैदेखि भिडियो हेर्थेँ, सिजन सिस्टरले यसरी कमेन्ट गर्नुभयो, झन् कति खुसी लाग्यो त्यसरी भनेर। म चाहिँ एकदमै मलाई कस्तो खुसी लाग्छ क्या, जो कोही हो चिनेको नचिनेको उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ र एकदम यस्तो प्राउड हुने काम गरेर लिटरली त्यो मनदेखि मलाई आउँछ क्या। मैले हेर्दै थिएँ क्या, अनि मम्मीले पनि ठ्याक्कै आइपुग्नु भयो नि त। अनि त्यस पछाडि के हो कसको हेरेको भने हेर्नु मम्मी उहाँको थाहा छैन राम्रोसँग, तर यस्तो थिएछ अनि विदेश जानुभएछ, यति बिहेको ए यसरी घर बनाउनु भएछ, कति दुःख हुन्छ नि, कति मिहिनेत गर्नुभयो होला नि यतिको लागि भन्ने मैले आमा छोरीको गफ हुन्छ नि त, अनि त्यसरी गफ गर्दै थियौँ कि। अनि मम्मी पनि यहाँ पुरा इमोसनल हुँदै के अरे थाहा छ, के अरे भनिदिनु त मम्मी।
मेरो नि अब सपनाहरू पुरा हुँदै जाँदैछ।
अनि कस्तो सपना थियो अरे?
टाइल लाउनु पुरै सपना थियो मेरो पनि, तर जे होस् साथी हो छोराछोरी अबले राम्रो गरिदियो भने चाहिँ भाका टिपिदियो भनौँ न, मेरो बोल छोराछोरीले राम्रो भाका टिपिदियो भने चाहिँ आमा बाबुको नि इच्छा पुरा हुँदो रहेछ। जे होस् त्यस्तो लाग्यो मलाई अहिले।
छोराछोरीले राम्रो भाका टिपेर मात्रै हुँदैन, बाबा मम्मीको साथ सपोर्ट पनि चाहिन्छ नि त। मम्मी बाबाको साथ सपोर्ट, फ्यामिलीको सपोर्ट भनेको चाहिँ एकदम स्ट्रङ पिलर हो जस्तो लाग्छ क्या त।
हो
एउटा सिँढी खुड्किलो चढ्ने खुड्किलो हुन्छ नि, त्यो चाहिँ दह्रो भइदियो भने चाहिँ छोराछोरीलाई चढ्नु सजिलो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। कतिजनाको पेरेन्ट्स अब होइन ठिकै छ, सबैको उस्तै त हुँदैन होइन, तर पनि अब कतिजनाको चाहिँ यति धेरै त्यो एकदमै हेर्दै उ गर्दै सफोकेसन के, अनि बच्चाहरूलाई कम्पेयर गर्ने, फलानाको छोराछोरीले यस्तो गरिसके त चाहिँ के अहिलेसम्म लडेर बस्छन्, तँलाई यत्रो पढाएको ओढेको यतिको लागि हो, तैँले के दुई पैसा कमाएको छस्, त्यसरीहरू भन्नुहुन्छ।
हुँदैन हो,
Don't compare क्या बच्चाहरूलाई, किन भन्दाखेरि सबैको आफ्नो हरेक दिन टाइम आउँछ होइन। भनेको चाहिँ एउटा पेरेन्ट्स भइसकेर चाहिँ त्यो चाहिँ एकदमै छोराछोरीको लागि त्यो डिमोटिभेसन हुन्छ कि, त्यो चाहिँ डिमोटिभेट गर्ने उयो वे हो क्या। त्यसरी चाहिँ भन्दै नभन्नु होला, बरु इन्करेज गर्ने, तेरो पनि दिन आउँछ, राम्रो गर्नु, हामी छौँ साथ सपोर्टमा भनेर पेरेन्ट्सहरूले पनि हौसला दिने हो कि बच्चाहरूलाई, अनि चाहिँ गर्नु सक्छ। म त अनि यस्तो छु कि टिकटकमा I always cry for strangers, साँच्ची भनेको यस्तो इमोसनल भिडियोहरू के के कसैको के हाल्नुहुन्छ, कसैको के हाल्नुहुन्छ, आँखाभरि आँसु, उफ आफ्नो केहीले रुनु परेको छैन, को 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 भिडियो हेर्दै यस्तो रुनु परेको छ भन्ने हुन्छ क्या। कसैको बुढाबुढीको हाल्नुहुन्छ, कसैको बाजे बोजूको हाल्नुहुन्छ, कसैको मम्मीहरू नहुनु भएको के के हाल्नुहुन्छ, म त रुँदै टिकटक हेर्छु। अनि यहाँ त्यही हो, जतिजनाले पनि यसरी प्रगति गर्दै हुनुहुन्छ, always proud of you guys. अनि मिहिनेत गर्नु चाहिँ नछोड्नु होला है, हस्। अनि यसरी बिहान बिहानै इमोसनल भएर पनि मम्मीहरूलाई बनाउनुपर्छ। अहिले त हुनुभएको छैन, अघि त पुरा मेरो बल्ल सपनाहरू पुरा हुँदैछ अरे कि, अन्त छैन भनेको यसरी मलाई पनि यसरी घरमा अनि पहिला भन्नुभएको थिएन त नि भनेर भनेको, अनि कहाँ भन्नु हौ, अनि पैसा कहाँबाट ल्याउनु हौ अरे क्या।
रहर त हुन्छ नि जति पनि, तर रहर
रहर भनेको ठिकै छ,
मान्छेले रहर जति पुरा गर्नु पनि त सकिँदैन नि हौ।
तर पहिला कस्तो आमामा मलाई बनाउनु नदिनु भएर मम्मी बाबाले
हामी त अब होस् पछि जोही कस्तो भेट्ने हो, आफ्नो हातमा अलिकति छ भने त त्यस्तो साह्रो साह्रो परिँदैन नि त।
छोरीको खर्च नगर्नु भनेर रिपाइ हुँदैन। मम्मीको मतलब चाहिँ इन्डिपेन्डेन्ट भयो भने त्यस्तो गाह्रो हुँदैन, अब घर परिवार आफ्नो हस्बेन्डमा डिपेन्ड हुनु पर्दैन भनेको हो क्या। I'm really blessed. के भन्नुभयो सानी?
यो मलम घोलेर।
लगाउनु अरे? लु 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 छिटो स्कुल जानुभन्दा अगाडि हस्। के ल ल ल ल के भयो के भयो गर्नु न, यहाँ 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 भन्नु न के भयो अरे? दही खानुभयो कि खानु भएन अरे?
खाइन जबरजस्ती।
मैले दिएको हो बाबालाई, हजुरले नखानु भन्नुभएको थियो अरे, अनि चित्त दुखाइराख्नु भएको थियो नि बाबा, हजुरले नखाने भन्नुभएको थियो है।
जसले कुखुरा छोप्रा अन्डा खान्छ, जसले दुध लिएर पकाउँछ उसले दही खान्छ भन्दै कराएको थियो
त्यही त बिचरा।
मेरो भाले।
नहाल्नु न बेसी पानी, मैले खानु छ।
अलिकति पातलो खानु
अँ बाहिर निकालेर खानु पातलो, मलाई होइन है, म त बाक्लो नै खान्छु।
जुठो खायो भने माया झन् बढ्छ अरे नि। अति बाजेको माया बढाउँ ल।
के कुरामा बाझुन्, के कुरामा बाझुन्?
किन
धेरै माया भयो भने आँखा लाग्छ मान्छेलाई।
हो हो त्यो पनि हो है, त्यो चाहिँ हो।
ए झन्डै सुर्किगयो।
मलाई नै राखिदिनु है।
अलिकति त पानी लाउनै पर्छ। हिजो झन् उम्लेर गएछ र नि, नभए आधी केजी दुध हो नि त।
बाबालाई मैले एक मग दिएँ, बाबालाई चाहिँ बरु अलिक थोरै दिनु पर्थेछ।
यसरी म तिर्खा मर्छ नि त।
थोरै होइन, म त पानी थपेर मुखै बनाइहाल्छु।
म त फेरि बाक्लो मनपर्छ दही चाहिँ। दही भनेको दही हो क्या, मही जस्तो बनाएर खाने होइन। मही खाने हो भने त छुट्टै खाँदा भइहाल्ने। मही मिठो है, तर घरमा बनाउनु भएको दही कस्तो मिठो हुन्छ हौ।
एक दिनै भएर भोलि
एक दिन हो नि त।
है त्यो अमिलो भइहाल्छ।
खाना भने चुप भइहाल्छ।
अहिले चाहिँ माइली भाउजू यहाँ आउनु भएर नि होइन, यस्तो मजाले ठुङ्गा दिँदै हुन्छ कि यस्तो मजाले। जिन्दगीमा तपाईँको चाहे तपाईँको गर्लफ्रेन्ड नहोस्, तपाईँको बोयफ्रेन्ड नहोस्, तर ठुङ हानिदिनु हुने भाउजू चाहिँ चाहिन्छ है।
त ढाडी फेरि कत्रा कत्रा हौ।
कसम भनेको आम्मा कसम, लुजा ढाडीहरू चाहिँ छैन। यो चायाले यस्तो ड्यान्ड्रफ पुरा छ, ड्यान्ड्रफले चाहिँ पुरा हो।
ल पड्केको
ठुङ हान्दै क्या अब, क्या आनन्द। फेरि अनि साँच्ची मेरो यो स्किनमा नि अस्ति सबै गएको थियो, के हुन्छ हुन्छ मलाई छक्कै पर्छु, पुरै फेरि यति एक्ने आउनु थालेको छ। के गर्ने होला नि भगवान्। सट्टै जान्छ फेरि बुटुङटुङ आउँछ, सट्टै जान्छ।
सिजन पानी चढाइदिउँ हौ बहिनी यो।
साँच्ची होइन पो त। अनि हेर्नेले मेरो प्रडक्ट्सहरू के त्यो हुन्छ नि मेकअपको, एउटै लाउनु पनि नदिनु भन्नुभएको थियो। अब यताउता भइहाल्छ। म चाहिँ यहाँ कपालमा तेल लगाएर बसेको बसेँ। कस्तो अरे, छिटो नआउ, देखाइहाल्नु न हौ डान्स स्टेप कस्तो अरे। 3 2 1 गो भनेर लु।
मारे अब ल ल
आहै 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 लरीबरी आहै।
मारे
डान्सर हो नि हौ मेरो मम्मी। आमा मम्मा मम्मा कहिले होला सिकिसकेर अब टिकटकमा आउनु नि भगवान्।
मारे।
लु भयो भयो, लु भयो, अहिले ढल्नु होला फेरि चक्कर लागेर। अब ए टिकटकमा होस् न त। अनि अब आज ओलिङ गरेको हेयर चाहिँ एकछिनतिर मात्र होला, यस्तै होला धुनुपर्ने होइन।
टिकटकमा लगाइहाल्छ।
तर मेरो प्यारो प्यारो भ्युवर्सहरू आउनु भएको छ। अघि पनि आउनु भएको थियो एक दुई ग्रुप, तर अब सबैजना भिडियोमा कम्फर्टेबल हुँदैन। तर म यहाँ दुईजना भाइलाई चाहिँ यहाँ बोल्नै पर्ने हुन्छ है। यहाँ खै सेवा हौवा खै नानाको भिडियोमा सेवा हौवा खै
यसो गर न, सेवा गर।
सेवा गर।
सेवा। हजुरहरूलाई पनि भिडियोमा लिए। ल लजाउनु भएको हेर्नु, छुना त लजाउनु भयो त। अनि सबैजनाले छुना भन्नु भएन, मैले पनि छुना क्या।
अन्त सबैको चुना हो फेरि,
म गाउँभरिको छुन।
ए हो, सीतापुरी भरि, सीतापुरी त्यो साकेला नाच्छ नि त्यहाँदेखि चाहिँ कहाँ हो हजुरहरूको चाहिँ?
सबै गाउँभरिको चुना।
अलिक ओरतिर। हिजो जानुभयो साकेला?
गयौँ त अनि तिमीलाई कति हेऱ्यौँ आमामामा।
ए
म त
छुनाले नै गर्दाखेरि लु सुशीला भेटिन्छ होला, लु जाउँ भनेको भने
फेरि मुटु ढुकढुक, फेरि म त फेरि के भन्नु होला।
अघि पनि त्यही त, म कस्तो मुटु ढुकढुक पो भयो भन्नुहुन्छ फेरि। हो किन हौ मुटु ढुकढुक चाहिँ किन हुँदो रहेछ?
लाज लाग्छ नि।
केही हुँदैन, लजाउनु पर्दैन। म जस्तो भिडियोमा त्यस्तै हो, बोल्ने ओर्ने त्यस्तो लजाउनु पर्दैन।
भाइ बहिनीसँग किन लजाउनु होइन?
अनि र त किन लजाउनु। जस घुम्दै घुम्दै भए पनि यहाँ जामुन खाडी आइपुग्नु भयो, चटपटे पनि खानुभयो मेरो मम्मीको हातको। अनि पुरा है छुनाले चाहिँ पुरा भेट्ने भनेर भन्नुहुँदै थियो अरे होइन दिदी नाना?
आइयो
पोहोर परारदेखि नै, पोहोर
लाज
अनि हजुर
आउँदाखेरि तिमी इन्डियामा, अब योपालि चाहिँ पुरा भयो।
ठ्याक्कै घरमै एक दुई दिन अब घरमै बस्ने क्या, साह्रो उयो भयो यहाँ उयोहरू कामहरू पनि चलिरहेको छ नि त, अनि नकुदेको। ल छुना, त्यही त
सुनाको चाहिँ इच्छा पुरा भयो जे होस्।
कसम भनेको भनेको
छुना। लु कति राम्रो देखिरहेको छ, केही हुँदैन कि। हेर्नु त म कति डन्डीफोर डन्डीफोर भएर त यहाँ आइरहेको छु कति।
हेर्नु न
ए
बुढी मान्छेहरू नलजाउनु नि।
अब नि लजाउनु भयो, ल ल
अन्त
ल ल
आउनुभयो, धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद। ल त्यति नै, नलजाउनु है छुना।
धन्यवाद खुसी लाग्यो आज बहिनीलाई भेटेर।
आयो ठ्याक्क म पनि घरमै थिएँ नि त, अनि त्यही भएर क्या मलाई पनि खुसी लाग्छ नि यसरी।
पछि हेर्छु होइन, तर यहाँ बहिनी भनेर चाहिँ थाहा थिएन, अब चाहिँ थाहा भयो।
हजुर भ्लगमा जानु हजुर। ए हो है, कतिलाई त्यस्तो हुन्छ नि।
अन्त खुसी लाग्यो बहिनीसँग पनि भेटेर।
हजुर हिजो आउनुभयो त टिकटकमा देख्नुभयो?
अनि फेरि मिलन दाइहरू पनि आउनुभएको रहेछ नि त हिजो, टिकटकमा हेरेँ मैले।
ए
अनि उता साइकलमा पनि आउनुभएको रहेछ।
हजुर साकेलामा त्यही त। अनि मलाई पनि त्यो इन्भिटेसन चाहिँ सकिनँ नि नाना, म त अस्ति धरानमा त झन्डै। लु अब चाहिँ मेरो भिडियोबाट बाई बाई गर्छु ल, एकछिन गफ गर्छु ल गाइज, एकछिन। किन ए आफ्नो लाजा माग काट्दा नि न के पनि हुँदैन यस्तो क्या।
लाजा काटी
मलाई कस्तो खुसी लाग्यो, मैले भने नि होइन सबैजना क्यामेरामा कम्फर्टेबल त हुँदैन, तर पनि अघि अब क्यामेरामा चाहिँ अन हुँदा चाहिँ उहाँ लजाउँदै हुनुहुन्थ्यो कि, तर अफ क्यामेरा त उहाँ त यति धेरै हेर्नु हुँदो रहेछ यति।
कसो गर्नु?
बाई बहिनीहरू बाई।
अब हुन्छ नि सबै। अब म पहिला त्यो भाइजा गएर म त्यो पाल्स भएर के हो त साह्रो पर्दा पनि अब म टेन्सन लिनु भएको रे, ला कहाँ गयो नि बा, अब नौलो ठाउँमा के के दिएर के पो गर्यो नि भन्दै कम्ता टेन्सन गर्नुभएको होइन अरे। मलाई चाहिँ त्यति बेला तर त्यो आँखा चापहरूले झन् पाल्सहरू बल्झेको थियो।
उसलाई त हेर्नु न।
सबै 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 हेर्नु भएको रहेछ, ओभर माया गर्नु हुँदो रहेछ। Thank you छुना, धन्यवाद। ल
लु लु हेर केटीहरू, म भेटेँ कि भेटिनँ। लजाउँछ ल लजाउँछ।
हेर्दैछौ, हेर हेर यहाँ यस्तो भन्दै। अनि फेरि म के भनेको भन्नु न, यहाँ राम्री राम्री बहिनीहरू पनि आएर भर्खरै फोटो खिचेर जानुभयो कि।
यस्तो खाएर मात्रै भेट्छ होला।
अनि आजै यस्तो के कसम होला, यहाँ हेर्नु न, झन् पिम्पल पनि फेरि एक्नी सुरु भएको छ यहाँ यत्तिकै। आज सनस्क्रिनसँग लाग्छुइनँ, कपाल चिलित्तै, तर पनि यसरी माया गरेर आइदिनुहुन्छ, धेरै खुसी लाग्छ।
बोल्नु न, के बोल्नु?
केही भन्नु पर्दैन, के भन्न चाहनुहुन्छ अब, के भन्नु र अब यस्तै भिडियो गर्नु भन्नु नि हो।
ऊ बोल बोल भन्छ नि। भन्नु सकिनँ म बोल्नु।
अनि होस् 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 होस्, मसँग अफ क्यामेरा चाहिँ पुरा बोल्नु हुँदैछ कि, अनि अन क्यामेरा चाहिँ सक्नु हुँदैछ छैन क्या।
मसँग त बोल्नु कसरी गऱ्यो बोल, मुटु ढुकढुक भइरहेको।
तर उहाँको माया मैले फिल गरिसकेँ, ओभर हेर्नु रहेछ, ओभर क्या यस्तो माया। एन्जलाहरूको भिडियो त हेर्नु थाल्नु भइसकेको छ। छुनालाई thank you. छुना यहाँ हेर्नु न, धन्यवाद।
मेरो डबल धन्यवाद, डबल।
हुन्छ हुन्छ, हस् हस्, डबल धन्यवाद। चाहिँ मेरो जहिले हिँड्ने मर्सिडिज हो, छुनाले त भ्लगमा देख्नु भएको होला। खानु ल खारानी, ल ल ल, बाई बाई नाना, बाई बाई
ल ल
बाई बाई, राम्रोसँग बस्नु राम्रो गरी ल।
बाबु, बाई बाई। हुन्छ, मजाले जानु ल,
हवस् हुन्छ।
Aunty bye bye, सबैजना बस्नु ल।
by. लु मेरो पाहुनाहरूलाई मजाले लगिदिनु है अङ्कल, उता जाने बस उयोसम्म।
ल ल, म गाडी चढाइदिइवरी पठाउँछु।
हुन्छ हुन्छ, हस् हस्।
म चाहिँ अगाडि होला होइन।
जानुभयो, कति धेरै माया गर्नुहुने। अनि त्यो हुन्छ नि एउटा त्यो माया त्यो आँखामै देखिने के। मैले चाहिँ छुना भनेको थिएँ, सबैजनाले छुना भन्नुहुन्छ अरे नि त। अनि मैले छुना भनेको क्या, कति धेरै हेर्नुहुन्छ अरे, कति धेरै, अनि कति खुसी लाग्यो अरे भेट्दा। अनि लास्टमा I love you भनेर जानुभयो, I love you too, यस्तो स्विट क्या। म जहिले नि भनिराखेको हुन्छु, यो भनेको मैले कमाएको माया हो क्या, कसम भनेको कम्ता खुसी लाग्दैन। अनि आज घर कतापट्टि के कति बनाउँदैछ त्यो म हजुरहरूलाई देखाउँछु ल। Stay hydrated. ल खै अपडेट पाऊँ न, अपडेट के हुँदैछ यहाँ? होइन तपाईँहरूको चाहिँ लुगा जहिले मिल्छ त, याद गर्नुभएको थियो आज पनि?
हामी दाजुभाइ हो नि त, ट्याक्क लुगा मिलाएर हो।
होइन हजुर भन्दा पनि अस्ति अर्को दाजु हुनुहुन्छ नि, उहाँहरूले एउटै कलर लाउनु भएको थिएन नि, यो चाहिँ हजुरहरूले काम
आज पनि फेरि एउटै कलर
सधैँ
गर्नुहुँदा लाउनु हुने हो भनेको कि होइन रे?
गर्लफ्रेन्ड पनि एउटै थियो, तर अहिले चाहिँ
यो कसम यो भ्लगमा कतै देख्नुभयो भने चाहिँ के रे के रे त्यो बहिनीको भिडियोमा के भन्दै थियो भनेर ल्याङ होला नि फेरि, कसम भनेको।
उता देखाउनु न डिजाइन कस्तो कस्तो आएको हेर्नु।
देखाइसकेको, सबै देखाइसकेको, मेरै चोइस हो, अब के राम्रै छ नि।
सबै आइसक्यो।
हजुरले कस्तो पठाउनु भएको थियो भन्नु त?
तपाईँको चोइसै अब यस्तो छ सिलिङमै, तपाईँको झन् जीवन साथीको कस्तो होला मलाई हेर्न हतार
दिनुभयो दिनुभयो, अब बबाल आयो त हौ। अब त्यो त हेरौँ के लेखेको छ।
आतुर छु।
ए ऊ खै खै खै, हाई। कसम आयो, कति हाँस्नु। अब कति दिनमा सकिन्छ हौ?
3 दिन।
3 दिनमा। अस्तिको भिडियो हेर्नुभयो कि भएन?
मैले हेरेँ त
मैले नि हेरेको थिएँ।
हेर्नुभयो
हिजो मात्रै हेरेँ।
सब्सक्राइब फेसबुकमा सबलाई सेयर गर्दैछु मैले, कति सब्सक्राइब बढ्छ हेर्छु।
हो र? यो पनि पठाइदिनु।
उता हेर्नु भाइ लजाएर हेर भनिदिनु न।
उहाँ त लजाउनुहुन्छ हौ बिचरा, त्यही भएर नगरेको क्या उहाँ अस्ति पनि ल
एउटा गर्लफ्रेन्ड खोजिदिनु न यसो त्यहाँ कोही हेर्नु।
भाइ भनेपछि त्यही गरेर नलजाउ है।
बिचरा अस्ति पनि भिडियो नगर्नु न भन्नुहुन्थ्यो सबैजना यस्तो होइन होइन,
भाइ यता आउन, आऊ आउन आऊ। किन गर्लफ्रेन्डहरूले देख्छन्, गर्लफ्रेन्डहरूले देख्छन् र बिच्छ
कम्फर्टेबल हुँदैन नि त सबैलाई है, म बुझ्छु नि। गर्लफ्रेन्ड पनि होइन क्या फेरि, गर्लफ्रेन्डहरू पो अरे त हौ। आम्मामामा
एउटै हुँदा त बुझ्छ नि त, धेरै भयो भने झगडा हुन्छ क्या।
तेरिका। खोइ बाहिरको लाउनु हुँदैछ होइन?
बाहिर देखाइदिनु यता हेर्नु।
कस्तो अप्ठ्यारो गरेर आउने
अस्ति मैले सब देखाएको क्या भाइ, सबै भनेको।
खै त अनि आज देखाउनु न,
आजको चाहिँ भर्खर त माथि आउँदैछु गर्मीले के है।
मैले गर्दा गाह्रो भयो।
ए उतापट्टि पो रहेछ के अरे।
गाह्रो यस्तो हावा चलिरहेछ, कस्तो गर्मी भन्दिनँ फेरि।
ए आरामले एक दुईचोटि काम गर्ने अनि फेरि आरामले बस्ने, अनि कहिले सकिन्छ नि यसरी त?
उता चाहिन्छ फेरि नामै यता एक्सट्रिम राखिदिनु, एक्सट्रिम बिना कामै गर्न
यसरी
उहाँ अब ए उहाँ त
सकिँदैन। यता आज हेर्नु, आज एक्सट्रिम लगाएर
आज दिनै भएको छैन,
आज पनि एक्सट्रिम
कस्तो भइसक्यो।
दिनै भएको छैन।
दिनै भएको छैन। अघि एक्सट्रिम आयो त अन्त सक्यो नि त हाम्रोमा पनि।
कहाँ आयो? दुइटा आयो, हामी तिनवटा थियौँ नि त। अनि
अस्ति झन् कस्तो मेरो नाममा तपाईँको उहाँहरूलाई मैले मेरो नाममा दिएको झन् अँ ए अँ, त्यसो त कहाँ हुन्छ त जहिलेको तहिले त।
तपाईँकै नाममा, तपाईँको घरमा तपाईँकै नाममा त मेरो नाम लेख्न मिल्दैन। मैले भनेको दाईहरूलाई पनि होटलमा गएर खानु, मेरो नाम लिएर दिनुहुन्छ, पैसा चाहिँ आफै पे गर्नु ल भनेको हुन्छ भन्दै जानुभयो।
ए त्यसो त होइन, होइन मैले त पैसा साँच्ची मेरो मम्मीलाई पनि पैसा दिइसकेँ नि फेरि। अब आज साँच्चीकै एक्सट्रिमै सकेको छ।
अब एक्सट्रिमको साथ के छ अब?
अब त आज त अब जहिले जहिले कहाँ आइतबार हुन्छ त भन्दा त आज आइतबारै हो कि क्या,
आज आइतबारै
आज आइतबारै हो ल।
तर छैन नि त, सक्यो नि त हाम्रो घरमा।
परतिर पाउँछ अरे मैले बुझेको।
आइयो ल ल यसो यसो नि त उसो भए म सबै एक्सट्रिमहरू सबै दिन्छु होइन फ्रीमा।
हजुर
अनि त्यो रुमको त्यो के अरे कोप उयोवाला सिलिङ हालिदिनु न त फ्रीमा।
हुन्छ हुन्छ ल हुन्छ। यहाँ काम गरुन्जेल एक्सट्रिम खुवाउनु भने त्यो हाल्छौँ, तर केटाहरूले दिनमा 10वटा खायो भने केही नभने
त्यसो त भएन नि त, एक एकवटा हो नि त। आयो अब अस्तिको अपडेट सबै नै दिएको हो, अहिले पनि मेस्ड अप एभ्रिथिङ यस्तै नै छ होइन। अब बिस्तारै बिस्तारै बन्दै बन्दै अब सकिँदै सकिँदै गए पछाडि
फेरि पनि आउनेछ होइन।
फेरि आउनेछ भन्दा पनि अब सबै चटक्क भए पछाडि अहिले त यस्तै छ।
अन्तिममा लास्टमा अन्तिममा चटक्क मिलेको सबै
यो त हजुरहरूको ड्रेस कोड जस्तै भएछ हौ साँच्ची भनेको।
अब कलर सलर लगाएपछि
दाइले भन्नुहुन्छ केटीहरूको भिडियो भाइरल हुन्छ अरे, त्यस्तो चाहिँ हुँदैन।
हो क्या केटीहरू।
कसरी
टिकटकमा हेर्नु केटीकै लाइक बढी हुन्छ।
केटीको लागि त्यो त अब यस्तो नि त।
यस्तो यहाँ सुन्नु ल, एउटा सुन्नु, मैले स्टोरीमा फोटो लगाएँ, मेरो फोटो लगाएँ, राम्रो कोट प्यान्ट लगाएको, 300-400 भ्युज आउँछ, त्यति हो। केटीको फोटो अपलोड गरेँ होइन, 1500-1600 कमेन्ट त्यो पुरै तलसम्म कति गरेको हुन्छ भनेपछि नारी शक्ति, नारी शक्ति एकदम धेरै।
होइन त्यो त हो, यो कुरामा लु हो म मान्छु, यो म मान्छु होइन। टिकटकमा यहाँ यो कुरा म मान्छु, टिकटकमा पनि लु लाइक भ्युज अलिक केटीकै होला, तर हजुरले जसरी भन्नुभयो नि भाइरल केटीकै हुन्छ, त्यस्तो होइन।
तर कस्तो भने नि भ्लगर, यहाँ सुन्नु, भ्लगरमा कन्टेन्ट केटीले राम्रो बनाउँछन्, त्यो कारणले पनि केटी धेरै केटाहरूले नि बनाउँछन् कि
केटाहरूले नि बबाल बनाउँछ नि फेरि, यहाँ पुरुष हिंसा उठ्ला नि फेरि पुरै। पुरुषहरूले चाहिँ जसको मेहनत र कन्टेन्ट राम्रो हुन्छ त्यसको चल्छ क्या, केटीको भन्ने हुँदैन युट्युबमा चाहिँ है। अब अरू कुरा त त्यस्तै हो होइन त।
तपाईँको मेहनत अनुसार पनि भर पर्छ,
मेहनत त अब मेहनत बिना त कहाँ हुन्छ, हजुरहरूले यहाँ मेहनत गर्नु भएन भने कसले बोलाउँछ यहाँ सिलिङहरू लगाउनु, त्यस्तै हो।
मेहनत ठुलो कुरा हो।
हो कि नै भन्नु त,
हो
हो कि नै भन्नु त?
त्यही त।
ल मैले सबै जिम्मा दिएको भनेको उहाँहरूलाई हो नि त, अनि उहाँहरूले गर्दै हुनुहुन्छ। अब मेरो रुममाथि कसरी चटक्क चिटिक्क बन्छ त्यो सबै उहाँहरूको हातमा छ है। यहाँ सबै कैद गरिरहेको छु नि म फेरि।
चिटिक्क परेको
यहाँ यो सबै अब राम्रो दामी हुनु पर्यो।
लास्टमा चित्त बुझेपछि के छ सरप्राइजमा तपाईँको दिने?
सरप्राइजमा केही छैन, हजुर डिस्काउन्ट गरिदिनु न उल्टै के को।
एक्सट्रिम, एक्सट्रिम।
ए ल ल ल, लास्टमा दामी चित्त बुझ्नु भयो भने सबैजनालाई एक एकवटा एक्सट्रिम पुन्टे, ल ल पुन्टे खानेले पुन्टे, एक्सट्रिम खानेले एक्सट्रिम, तर लास्टमा दामी एकदम मलाई चित्त बुझ्नु पर्यो है। भाइले पनि हजुर त अन्डर 18 हुनुहुन्छ जस्तो देख्दैछ त। बाहिर लाउनु हुँदैछ अस्ति जस्तै।
हेलो हेलो,
हेलो हेलो होइन, अलिक उ गरेर गर्नु है अहिले फेरि, मतलब अलिक केयरफुल भएर
क्या ऊ भनेर? ए ल, त्यसो चाहिँ भन्नु न अनि।
फेरि अलिकति फ्यास्याक्क लडिहाल्यो भने फेरि टेन्सन हुँदैन।
हस्पिटल लानुहुन्छ नि?
त्यहाँ माथि त साँच्चै ढुकुरको गुड पो थियो त, निकालिदिनु भयो।
कहाँ?
त्यहाँ यस्तो भित्र छ क्या, अस्ति यो माथि लाउँदा सिलिङ लाउँदा जिप्सम लाउँदा देख्नु भएन निकालेको।
ए निकालेको।
त्यो अलिकति बिग्रेको चाहिँ त्यस्तै हो, किन त्यस्तो भएको थियो?
त्यो पुडिङ कहाँबाट आएछ?
टाँसिन्छ सबै चिटिक्क है दाइ। मलाई त यति, मलाई त कस्तो ओसिडी नै छ भन्दा नि हुन्छ।
बब्बाल हुन्छ।
बब्बाल हुनु पर्यो है दाइ। त्यो ल पुटिङ लाउँदाखेरि सबै सिलिक्क हुन्छ। कस्तो अरे सिलिक्क। गिदी ह्याप्स गरिदिइसक्यो हौ दाइहरूको पनि मैले।
गाइसहरू, म चाहिँ स्कुलबाट आइसकेँ अनि होमवर्क पनि सकिसकेँ। अनि आज चाहिँ हाम्रो डान्सिङ क्लास भयो। अनि त्यस पछाडि नाना र म चाहिँ आज भात नखाने, मकै भाँच्न गएको हस् साथीहरू। नाना,
झन्डै लड्यो होइन। अनि स्कुलमा आज के के भयो पनि सुनाउनु न दादा दिदीहरूलाई।
आज चाहिँ हाम्रो पढाइ भयो अनि डान्सिङ क्लास भयो।
अनि हिजो हजुरले नि भ्लग गर्नुभएको थियो नि, त्यो पुरा मन पर्यो अरे।
यस नाना, Thank you. मेरो भ्लग मन पऱ्यो।
अब यो त मलाई कस्तो गिजिङ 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 लाग्छ हौ। मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम।
कहाँबाट
यहाँ यताबाट हिँड्नु न उहाँ। आज मकै आज उयो नखानु अरे नि त। हजुरले उल्टो, हजुरलाई थाहा भएन यस्तो क्या। यहाँसम्म त समाउनु त के छ आमामा मच्छर, छिटो हिँड्नु न। यसो भएको क्या। अब जहिले बेलुका खाना खाना खाना, बिहान बेलुका भात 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 होइन। अनि मम्मीले मकै उसिनेर खामौ बरु भनेर भन्नुभयो। अनि मकै भाज्नु आएको क्या यहाँ, बुझ्यौ? म र नाना मात्र होइन त। मम्मीले के भन्नुभयो अघि सुन्नु भएन? पहेँलो पहेँलो होइन के, यस्तो अलिक कलिलो कलिलो भाज्ने हो त्यो होइन, त्यो कलिलो छ र भाज्नु यता।
यो पनि नाना अब देखाउनु ल मलाई।
हजुरले भाँचेको देखाउनु पर्ने।
यो नाना
होइन होइन, यो अलिकताको भित्र ऊ त्यो पनि कलिलो छ।
यो
कडाक कडाक भाँच्ने क्या, पडाक पडाक मजाले यस्तो गर्ने, यसरी हो बोक्नु, हेरेर पो थाहा हुन्छ त। होइन हौ, होइन क्या, होइन क्या, बाहिरबाट कलिलो देखे पनि भित्र छिप्पेको हुन्छ नि त।
तिनवटा मात्र भेट्यौँ।
उहाँ छ हौ, यहाँ भित्रतिर पो जानुपर्छ। देखिँदैन है। सक्नु भएको काम? ए त्यो लास्ट हो अब। एलर्जी भयो कि भएन? चिलायो कि चिलाएन स्कुलमा? के हो के हो?
मच्छर ए
अम्बो म त किन थप्पड हान्नु भने मकैको उयो कति धेरै मकै घारीमा उयो हौ मच्छड।
के किरा मच्छर?
अब चाहिँ म जानेवाला छु कहाँ थाहा छ? हातीको सकमा मेरो कुतेर भनेर क्या बुझ्नु मैले के भनेको, हातीको सकमा मेरो कुतेर, हातीको सकमा मेरो कुतेर जाँदैछु। मिरियाको डान्स क्लास सक्यो होइन, अनि आन्टी आज बिजी हुनुहुन्छ अरे, अनि त्यस पछाडि म चाहिँ जान्छु मिरियालाई लिनको लागि। कहाँ जानुपर्छ भने नि यहाँदेखि पर सुरुङ्गा पुल, अनि त्यसपछि सुरुङ्गा पुलदेखि अनि अलिकति वर क्या सेल्फी डाँडा जाने बाटोमा। अनि कतिजनाले सोध्नुहुन्छ क्या सेल्फी डाँडा ह्याप्पी ल्यान्ड चाहिँ अब एकदम मतलब सेल्फी डाँडा ह्याप्पी ल्यान्ड भनेको चाहिँ सेम हो, एकदम नजिक हो नि त यहाँ घरदेखि। अनि त्यहाँदेखि कहाँ हो तपाईँको घर भनेर भन्नुहुन्छ, त्यहाँदेखि यहीँ हो सर्टकट त अब त्यहीँ 5-10 मिनट हो, यसरी घुमेर आउनुभयो भने चाहिँ त्यस्तै 10-15 मिनट। के हो रे, कहाँ तिर्दिनु?
ती पनि तिर्दैछ ल, त्यही डान्स सेन्टरमा
म डान्स सेन्टरमै जानु?
पुग्नुपर्छ।
ए बस कहाँ यहीँ कुदेको अन्त? को को हुन्छ माथि?
माथि सर अनि दादाहरू।
सर अनि दादाहरू। लु फिस तिर्नु अरे, फी तिरेर अनि जानु। कहाँबाट जानु? म त उतै कट्नु आँटेको थिएँ कि माथि झ्यालबाट हेरिरहेको रहेछ, यो त उपर माथि छ नि त। यहाँ त नाच्नु मजा आउँछ होला है। कहाँ हो, कताबाट? पसिना फ्याँक भएँ म त आज त, मलाई त थाहा पनि थिएन यहाँ क्लास छ भनेर क्या, पसिनै पसिना भयो।
मलाई पनि त थाहा नै थिएन।
किन टिका लाएर आउनु भएको?
इङ्गेजमेन्ट गरेँ नि मैले आज।
आम्मामा खै त रिङ?
रिङ त किन लाउनु अब,
छि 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 छि, इङ्गेजमेन्टमा नि नबोलाउनु अरे हो, के साह्रो हो लोभी।
अब बिहेमा बोलाउँछु नि त भने।
लास्ट एकैचोटि बिहेमा
रिङ बाँकी
रिङ बाँकी कार्ड छापिसकेको छु, बेहुलीको नाम मात्रै भर्न।
होस्। कार्ड छापिसक्नु भएको छ अरे, बेहुलीको नाम मात्र भर्नु बाँकी छ अरे। आम्मामा म्याडम अहिलेसम्म यत्तिकै होमवर्क सक्यो कि नै?
यस नाना
पढ्नु पर्दैन?
भोट टिपेर आएको भर्खर, भोट टिपेर भर्खर आएको।
यसको काम हो त।
हरियो मकै दराम दराम
अरे मकै दराम दराम कि बाबा, तर म बिहान आहा कस्तो कलिलो कलिलो,
मिठो रहेछ गुलियो खाएको।
ओ
बिहान उठ्दा पनि उयो। अनि आँपको अचार हो यो,
छैन।
मिठो। हामी चाहिँ अन्त हाम्रो घरको आजको डिनर है, कसको घरमा के के खानुहुन्छ प्लिज कमेन्ट गर्नुहोस् ल।
कति भात खानुहुन्छ लु, फेरि भोक लाग्यो भने त भरे के के पो पकाएर खाइन्छ त।
अन्त घरमै दोकान पुन्टे दोकान छ त, करेलाहरू सक्छ नि सही हौ।
मलाई लाग्दैन।
अनुहार यस्तो भएर के खानु?
अन्त
कति मिठो हुन्छ खानै पाइँदैन अब भोलि 2-3 दिनमै। तर म एकैछिनमा सक्छ त। कहाँ माथि राखेको सानी रहेछ फेरि पापाको
अन्त
त्यहाँदेखि एलर्जीको दबाई खानुपर्छ।
बिहान एलर्जी भएर गएको मान्छे
साँच्चै नै कति मिठो।
मिठो भयो। हिजो चाहिँ कोदोको रोटी खाने थियो, भोलि बेलुका चाहिँ कोदोको रोटी खाऊँ ल। अहिले गर्दा हो नि कुटुम।
अचार चोक्नु त
बाबालाई अमिलो मन पर्दैन हौ, उहाँलाई जे मनपर्छ त्यो कम्ता खुवाउनु खोज्नुहुन्छ नि मम्मी बाबा।
अनि खानु त परेन।
अघि भनेको होइन, जिरा लाएर लसुन दाना अचार पिस्यो भने तेरो
अनि सुकेको खोर्सानी छैन नि त।
भारी अन्त हुँदैन।
भात पनि जबरजस्ती खुवाउनुहुन्छ
कति हो कसले
त्यो त सबैजनाले नै हो।
कस्तो मिठो त अनि।
आपको अचार मेरो फेभरेट, आपको अचारमा फ्याँक्नुहुन्छ।
बिहान आँपको अचारसँग भात यस्तो दह्रो खाएँ कि मैले।
मैले पनि त तिनचोटि थपेँ, तिनचोटि थपेँ।
हो।
फेरि बिहान मैले खाँदैन नदिएको नि।
सानीलाई मैले के कुद्नु जाउँ भनेको कि नाइ अरे हौ।
पस्नु।
ल गाइज, मकै त मैले आज यति खाएँ यति खाएँ कि त्यो अम्बो पेटै ढाडिन्छ होला। कहिले त डायरिया पनि चल्न सक्छ है। डायरिया भन्दाखेरि मैले सानोमा डायरिया होइया भनेको मात्रै याद आउँछ कि कस्तो मजाले खाएँ। अहिलेको त झन् मम्मीले निकाल्नु भएकोहरू त कस्तो गुलियो गुलियो, कस्तो 3-4 घोगा पो खाएँ त हौ पहिला सानोमा नि होइन। त्यो मकै खाइसकेर चाहिँ हामी घोगा काउन्ट गर्थ्यौँ क्या, कति खायो के खायो भनेर होइन। अम्बो अनि आज मलाई त्यो बिहान आजकल छिटो उठेर होला, बेलुका पनि छिट्टै निद्रा लाग्छ कि आज थाकेको जस्तो पनि भइरहेको छ। अब म त छिट्टो भिडियो एन्ड गरेर छिटो सुत्छु। अहिले भनेको त अब घरकै अपडेटहरू, अब म एक दुई दिन घरमै हुन्छु, जो कोही पनि आउनुहुन्छ म घरमै हुन्छु, तर यत्तिकै हुन्छु। यी यसरी देखेर चाहिँ नतर्सिनु होला। अनि tomorrow I'm gonna talk about my acne पनि होला सायद जस्तो लागिरहेको छ। भोलिको भिडियोमा के हुन्छ कस्तो हुन्छ बिहानैदेखिको भिडियो हुन्छ, भोलिको लागि पनि स्टे ट्युन। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मौसम। Bye bye.